नमस्कार है ब्रदर सर, नमस्कार है, नमस्कार ब्रदर सर। धेरै समयपछि आइपुग्नु भयो कि क्या हो ब्रदर सर? ओहो, हिजो अस्ति नदेखे जस्तो लाग्छ। ल नमस्कार है सम्पूर्ण साथीहरू, अलिकति ढिला हुन गयो अलिकति आज यहाँ मिलाउँदा मिलाउँदै। गुड मर्निङ सम्पूर्णमा, सबै साथीहरूमा नमस्कार। सन्चो बिसन्चो के छ, आराम हुनुहुन्छ होला? नमस्कार सर, नमस्कार म्याम, नमस्कार। अनि के छ तयारी, कस्तो हुँदैछ? अब त आयो क्यारे, दिन ढल्क्यो, के छ तयारीको अवस्था सुनौ न। अहिले अब ठिकै छ म्याम, अलिअलि ठिकै छ अहिले चाहिँ। अब हेरौँ, अब सिजरिङको केसमा जान्छ कि जाँदैन भन्ने छ, अब वेटिङमा छौँ। अरू के छ भन्नु होला, तयारी कस्तो हुँदैछ? 31 गतेको तयारी भीषण होला नि त, 31 गतेको तयारी त होइन? 10 भएछ, 10 भएछ ल। अनि केही छ जिज्ञासा यहाँहरूको, कुराकानी केही छ यसो राख्न चाहनुहुन्छ भने राख्नु होला। अनि तयारी यसो रिपिट गरिरहनु भएको छ होला है। युनिट 5 को भोलि नोट म आज र भोलि ट्याक्क मिलाएर म भोलि बिहानतिर पठाउँछु यो युनिट 5 को नोट चाहिँ। अनि त्यो चाहिँ एक दिन मजाले पढ्नु होला। अनि त हुन्छ धेरै, अब त्योभन्दा पनि बढी पढ्नुपर्छ है, फेरि मैले पढाएको रूपले पुग्छ भने चाहिँ होइन। हजुरहरूले पनि त्यही अनुसार गर्नुभयो होला नि होइन? कुनै पनि टिचरहरूले मैले गरेकोले आउँछ हुन्छ चाहिँ अब भन्ने अलिक चलन छैन मेरो, यहाँहरूले नि विचार गरिहाल्नुहुन्छ। ल कतिजना आइपुग्नुभयो? 17-18 जना आइपुग्नुभयो। ल अब हामी आजको विषयवस्तुमा जान्छौँ। अलिकति 2-4 मिनट अलिकति लेट पनि भइसकेको छ। यहाँहरूको कुराकानी केही छ भने अब 1 मिनटभित्रमा यसो राखिदिनु होला, होइन भने हामी अगाडि बढिहाल्छौँ। केही छ भने है साथीहरू। यता रिपोर्टिङतिर त केही पनि छैन जस्तो लाग्छ, यतापट्टि त केही नै छैन, यतापट्टि खासै त्यस्तो केही छैन है त। ल अनि यो यहाँ पठाएको त्यो पिपिटीहरू हेर्न भ्याउनु भयो कि भ्याउनु भएन कुनै? हजुरहरूले भ्याउनु भयो कि भ्याउनु भएन यसो? ल ल सुरु गरौँ आजको विषयवस्तु है त। ल सबै साथीहरूलाई स्वागत गरेँ मैले। हाम्रो आजको टपिक छ म्याथमेटिकल इन्डक्सन भन्ने, सजिलै टपिक हो, महत्त्वपूर्ण पनि हो। इन्डक्सन मेथडबाट हामीले के गर्छौँ, यो किन आवश्यक छ, यसको नेचर के हो, यो किन र कुन सन्दर्भमा प्रयोग गर्छौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यसलाई म्याथमेटिकल इन्डक्सनलाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन पनि भन्छ। कहिलेकाहीँ हामी अगाडि प्रिन्सिपल पनि राखिदिन सक्छौँ, प्रिन्सिपल पनि भनिन्छ यसलाई, प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन। यसको प्रिन्सिपल के हो, यो प्रोसेस के हो भन्ने कुरा हेर्छौँ। यो चाहिँ हाम्रो कुनै स्पेसल कन्टेन्ट भन्दा पनि not special content हो यो होइन, not special content, यो कुनै कन्टेन्ट भन्दा पनि बट it is methodology. मेथोडोलोजीको रूपमा चाहिँ हामीले मेथोडोलोजीको रूपमा गयो होइन। यहाँ के के भयो किनभने नि यो मेथोडोलोजी भन्ने बित्तिकै हाम्रो तपाईँ हामीलाई थाहा छ, कुनै पनि इस्टाब्लिस फर्मुलाहरूलाई हामीले प्रमाणित गर्नु पऱ्यो भने, भेरिफाई गर्नु पऱ्यो भने हामीले प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको प्रयोग गर्छौँ। यो चाहिँ वेल इस्टाब्लिस्ड जेनरलाइज फर्मुलाहरूलाई हामीले भेरिफाई गर्न पऱ्यो भने हामीले प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको प्रयोग गर्छौँ। यो कुरा हजुरहरूलाई पनि अब थाहा नै छ। यो भित्र पनि हामीले अलिकता हजुर हेर्न पर्ने टपिकहरू के के छन्, हाम्रा यहाँ के के आउँछन् भन्ने कुरालाई म सरसर्ती अब सबै टपिक वाइज हाम्रो अहिले डिस्क्रिप्सन हुन्छ भन्दा पनि यो पेरिफेरीमा बसेर हामीले यसको तयारी गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यसमा छ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन भनेको चाहिँ के हो, यसको छोटो परिचयको कुरा हामी गर्छौँ। अर्को यसको हिस्ट्री अफ म्याथमेटिकल इन्डक्सन भन्छ। यसको हिस्ट्रीको कुरा धेरै हामी गन्थन नगरे म यो हिस्ट्रीको थोरै सर्ट कुराहरू तपाईँलाई मैले त्यहाँ या त हामी धेरै हिस्ट्रीका कुराहरू लेखेर बस्दैनौँ होइन, हिस्ट्रीका कुराहरू कसरी आयो, कसले सुरु गरेछ, यसको ओरिजिनेसन के हो भनेर त्यति धेरै सान्दर्भिक त होइन त्यो हिस्ट्रीहरू यहाँको लागि। तैपनि चाहनुहुन्छ भने मैले हजुरहरूलाई आज अलिकता फुर्सद पनि छ, त्यो के के चाहिने सबै नोटहरू ठ्याक्क त्यो ग्रुपमा मैले हाल्छु यो क्लास सकेपछि एक घन्टा पछाडि विदिन 10 बजेभन्दा अगाडि त्यो सबै कुराहरू अघिल्लो च्याप्टरहरूका पनि त्यो के के छ इम्पोर्टेन्ट डकुमेन्टहरू तपाईँलाई त्यहाँ म यसो पठाउँछु यसका पनि, र बाँकी अरू पनि छन् भने। Proof of principle of mathematical induction, यसलाई हामीले प्रुफ पनि गर्न सक्ने रहेछौँ। एउटा छोटोमा छोटो एउटा स्केचिङ यहाँ तपाईँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गर्छु। अनि भेरिएसन्स भन्छ है, भेरिएसन्स अफ म्याथमेटिकल इन्डक्सन भन्छौँ। धेरैवटा भेरिएसनहरू चाहिँ छन्, ती भेरिएसन सबैका कुराहरू हामी अहिले चाहिँ गर्दैनौँ, किनभने हामी अलिकति बढी प्रब्लम ओरिएन्टेड पनि हुने हुनाले यसको बारेमा के के रूपमा कस्तो कस्तो स्वरूपमा पनि प्रस्तुत गरिन्छ भन्ने कुरा पनि छ। त्यो पनि हजुरहरूलाई मैले त्यही पिपिटी हालेको बेलामा सरसर्ती हेर्नु होला, तर त्यति धेरै भेरिएसनमा तपाईँ जान आवश्यक चाहिँ छैन। अनि स्टेटमेन्ट के हो त, यसको स्टेटमेन्ट के हो, बल्ल हामी यसको स्टेटमेन्ट के हो त्यो हेर्छौँ, फर्मल स्टेटमेन्ट, र त्यसले कसरी काम गर्छ, वर्किङ रुल के हो, हामीले कसरी काम गर्छौँ त्यो कुराको एउटा सानो फ्रेम हामी हेर्नेछौँ। त्यसै गरी छ अर्को एक्जाम्पल्स, त अलिकति एक्जाम्पल भेरिफाई गर्न जान्नु नै परि नै हाल्छ, हाम्रो मुख्य पार्टै यही हुनेछ। हामी अब कति भ्याइन्छ सके जति हामी एक्जाम्पल लिन्छौँ। अर्को चाहिँ एप्लिकेसन कहाँ कहाँ प्रयोग हुन्छ भन्ने कुरा पढ्दै गएपछि हजुरहरूले आफै पनि लेख्न सक्नुहुन्छ। एप्लिकेसनका एरियाहरू पनि तपाईँहरूलाई मैले प्रोभाइड गर्नेछु। अर्को इन्डक्सन थ्रु टिचिङ पर्सपेक्टिभ्स भन्यो। इन्डक्सन थ्रु टिचिङ पर्सपेक्टिभ्सबाट हेर्दा, शिक्षण सिकाइ विधिको रूपबाट हेर्दा प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनलाई कसरी लिने त्यो पनि हामी छोटोमा यसो व्याख्या गर्ने प्रयास गर्छौँ। यति कन्टेन्टभित्र बसेर भित्र चाहिँ हामीले विशेष गरी हामीले स्टेटमेन्ट के हो र त्यसका एक्जाम्पल के हुन् अनि परिचय के हो, यो तिनवटाको वरिपरि चाहिँ हामी बढी गर्छौँ। यो अब अरू धेरै कुराहरूतिर चाहिँ हामी मिलेसम्म भ्याएसम्म छलफल गर्छौँ। यति भए हामीलाई पुग्छ पनि है त प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनमा। यो त पहिला नै पढ्नु भएको छ होला। अब एउटा सानो भनाइबाट सुरु गरौँ न, बिहान बिहानै हो होइन, शनिबारको दिन एउटा केही न केही कसैको राम्रो कुरा त सुन्नु पऱ्यो। प्लेटोले एउटा भनाइ भन्नुभएको छ क्या, ठ्याक्क मिल्ने, इन्डक्सनसँग मिल्ने, inductive method is the queen of teaching mathematics भनेर भन्ने भनाइ चाहिँ प्लेटोको हो। प्लेटो इन्डक्सन मेथड चाहिँ गणित शिक्षणकी रानी हुन् रे। रानी भनेपछि त ठुलै रहेछन् होइन, यति ठुलो रहेछ त इन्डक्सन मेथड चाहिँ। यो चाहिँ हाम्रो इन्डक्सन एप्रोच क्या, इन्डक्सन एप्रोच पनि भन्छौँ हामी यसलाई। यो भनेको हामीले सजिलो भाषामा आगमन विधि भन्छौँ होइन, आगमन विधिको रूपमा हामीले स्वीकार्छौँ शिक्षण विधिको आधारण विधि, आगमन विधि। आगमन विधिको रुट के हो, यसको मेन एसेन्स के हो हामीलाई थाहा छ। जसले कुनै पनि उदाहरणहरूबाट, फिल्डका कोर्रा र डाटाहरूबाट उसले कुनै वेल डिफाइन्ड थ्योरी निर्माण गर्छ। यो चाहिँ एक्जाम्पल टु थ्योरी भन्ने हामीलाई थाहा छ। एक्जाम्पल टु थ्योरी जाने, example to theory or example to formula भन्ने भयो। यसरी जाने एप्रोच हो जसले कुनै पनि थियोरमको अर्थात् म्याथमेटिकल रिलेसनको के खोज्छ यसले, म्याथमेटिकल रिलेसनको यसले के खोज्छ, यसले खोज्ने भनेको ओरिजिनेसन खोज्छ, यो कसरी आयो होइन। र स्पेसल्ली हाम्रो यो म्याथमेटिकल इन्डक्सनले चाहिँ जहिले पनि के लिन्छ, डोमेनको रूपमा जहिले पनि यसले के लिन्छ भने नेचुरल नम्बरको सेट लिन्छ, नेचुरल नम्बरको सेट लिन्छ, त्यो लिन्छ है, यो सेट लिन्छ। यसले चाहिँ हाम्रो यहाँ चाहिँ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले चाहिँ भेरिफाई गर्दा जहिले पनि नेचुरल नम्बरको सेटको सपोर्ट लिएर डोमेन त्यो लिन्छ अनि रेन्जमा त फङ्सनलाई डिफाइन गर्ने कुरा गरिहाल्छ। यो चाहिँ हाम्रो अब प्लेटोको भनाइलाई हामीले समर्थन गरे मात्रै हो, हुन पनि आगमन विधि नै हो नि त। आगमन विधिले जब फर्मुला बनाउँछ त्यही फर्मुला प्रयोग गरेर हाम्रो दैनिक जीवनका समस्याहरू समाधान गर्छौँ। अब दैनिक जीवनका समस्या समाधान गर्नु नै हाम्रो गणित शिक्षणको मुख्य उद्देश्य हो। गणित सिकाइले हामीलाई हाम्रा जीवनका समस्या समाधान गर्न सपोर्ट गरेन भने त्यो के काम होइन, जसले हामीलाई सहयोग गर्छ त्यही कुरा हामीलाई चाहिने महत्त्वपूर्ण विषयवस्तु मान्छौँ। अनि त्यस्तो महत्त्वपूर्ण सिद्धान्तहरू, प्रिन्सिपल्सहरू, फ्याक्टहरू, फर्मुलाहरू जेनेरेट गर्ने विधि भनेको आगमन विधि हो। त्यसैले उनलाई रानी भनेर सम्मान गरेर रहेछ। त्यही बुझौँ न अब होइन। साथीहरू क्लियर हुनुहुन्छ नि? यसो अलिअलि तात्ने तताउने काम भइरहेछ त्यही हो। अब यहाँ के हो त यो? अब हजुरलाई छोटो परिचय लेख्न आयो भने यो लेख्ने हो, फेरि यही मात्रै लेख्नुपर्छ, योभन्दा बाहेक अरू लेख्नु होला भने त हुँदै हुँदैन, त भन्नै मिल्दैन होइन। त्यस कारणले के हो त यो? के यो आफैमा विषयवस्तु हो? यो आफैमा विषयवस्तु हो कि होइन? विषयवस्तु आफैमा त हो, यसको आफ्नै विषयवस्तु त छ, तर यसको काम चाहिँ के हो त भन्दा एज अ मेथोडोलोजी कुनै पनि वेल इस्टाब्लिस्ड फर्मुलाहरू, जेनरलाइज्ड प्रिन्सिपल्सहरूलाई चाहिँ नेचुरल नम्बरको सेटको सपोर्टमा भेरिफाई गर्ने काम गर्छ यसले। यो चाहिँ टिचिङ टेक्निक पनि हो यो। जस्तै म्याथमेटिकल इन्डक्सन भन्छ नि, is not a tool for discovering formula. हेर्नुहोस् है, अहिले चाहिँ हामी इन्डक्टिभ मेथडले चाहिँ थियोरम बनाउने भन्ने कुरा गऱ्यौँ हामीले, तर म्याथमेटिकल इन्डक्सनले चाहिँ के गर्छौँ भने यो अलिकता यसको एप्रोच अलिकति फरक भन्नु खोजेँ है। आगमन विधि योसँग सम्बन्धित हो, यसले पनि पार्टिकुलर एक्जाम्पल 1 2 3 नेचुरल नम्बरको भ्यालु 1 को लागि, 2 को लागि, 3 को लागि भनेर परीक्षण गर्दै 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 पार्टिकुलर टु कहाँ गयो, जेनरलमा जान्छ यो पनि। अनि इन्डक्सन पनि त त्यही हो नि, example to theory, generalization त्यही हो। तर यसको चाहिँ सिद्धान्त के हो भने इन्डक्सन चाहिँ इन्डक्सन नै हो, तर यसले it takes the support of natural नम्बरको डोमेन, अनि यसले के गर्छ, यो कुनै सिद्धान्त पत्ता लगाउने तरिका होइन, तर पत्ता लगाएका सिद्धान्तहरूलाई प्रमाणित गर्ने विधि हो यो। यसको अर्थ यो भनेको mathematical induction is not a tool for discovering formula and theorems भन्यो, बट it is के हुन्छ अब, it is a method to prove known result भन्छ क्या, नोन रिजल्ट। त्यो नोन रिजल्टहरूलाई चाहिँ यसले पोजिटिभ गर्छ। अनि के भन्छ, domain of positive integers. Positive integer भनेर त हाम्रो नेचुरल नम्बर होइन र, पोजिटिभ इन्टिजर भन्यो नेचुरल नम्बरको सेटहरूमा जाने हो। यसको अर्थ मेन एसेन्स चाहिँ यो हो यसको। यसले के भन्छ, it is use to prove the propositional statement भन्छ। प्रोपोजिसनल स्टेटमेन्ट हाम्रो यहाँ पिएन छ नि, हजुरहरूलाई पिएन हो, यो पिएन छ नि, यो पिएनलाई चाहिँ तपाईँले भेरिफाई गर्ने काम गर्छ भन्छ।
पिएन भनेको चाहिँ स्टेटमेन्ट हो कि जुन कुरालाई हामीले प्रुभ गर्न खोजेका छौँ त्यो प्रुभ गर्न खोजेको कुरालाई हामीले स्टेटमेन्टको रूपमा स्वीकार गर्छौँ, त्यसलाई हामी पिएनले रिप्रेजेन्ट गर्छौँ। यन भनेको चाहिँ के त? अब यन राखेर त्यसलाई भेरिफाई गर्ने भने हो, तपाईँले बुझ्नु भएको छ। ल यतिसम्म चाहिँ अब हजुरलाई त्यस्तो टेन्सन भन्ने कुरै भएन। अनि यहाँ एउटा इम्पोर्टेन्ट कुरा के छ भने यहीँ म्याथमेटिकल इन्डक्सन के हो? Is a way to prove रे previously established or generalized formula. जे जे भने पनि कुरा त्यही हो कि theorems and mathematical relations beginning from particular values and giving conclusion that the known result is true for all the values of the domain of natural number भन्यो। जस्तै यनको भ्यालु 1 राख्दाखेरि त्यो ट्रु छ भने, फर्मुला ट्रु छ भने प्रिन्सिपलको चाहिँ 2 राख्दा पनि टेस्ट गर्न चाहिँ पाइयो, 2 राख्नुपर्छ भन्ने छैन। अनि तपाईँ अगाडि बढ्दै जानुहुन्छ, कुनै एउटा आर्बिटरी नम्बरको के को लागि ट्रु छ भन्नुहुन्छ, त्यो हाइपोथेटिकल हुन्छ फेरि त्यो के को लागि ट्रु हुन्छ भन्ने चाहिँ। अनि अर्को त्योभन्दा एक स्टेप माथिल्लोलाई त्यसको सक्सेसरलाई पनि ट्रु भयो भन्ने कुरा आयो भने चाहिँ त्यो चाहिँ म्याथमेटिकल इन्डक्सनले भेरिफाई गर्छ भनेको छ। यति कुराहरू चाहिँ हजुरहरूले ट्याक्क यसो परिचयको रूपमा लेख्न सक्नुहुन्छ है। यति परिचयको रूपमा कुनै पनि पहिल्यै पत्ता लागेका स्थापित भइसकेका गणितीय सम्बन्धहरू, सिद्धान्तहरू अनि विभिन्न प्रकारका तथ्यहरूको प्रमाणीकरण गर्ने विधिको नाम हो म्याथमेटिकल इन्डक्सन, जसले नेचुरल नम्बरको सेटलाई डोमेन मानेर सम्पूर्ण भ्यालुको लागि ट्रु छ भनेर त्यसलाई फेरि जेनरलाइजेसन गरिदिन्छ, स्वीकार छ भन्ने खोजेको। यसको अर्थ त्यो भयो है। ल यसमा केही छ भने हजुरले राख्नु होला कुराकानी चाहिँ, छैन भने चाहिँ डोमिनो इफेक्ट भनेको छ नि साथीहरू, डोमिनो इफेक्ट भन्ने छ। यहाँ एउटा पिक्चर राखेको थिएँ, त्यो पिक्चर चाहिँ यहाँ मैले मेरो पिक्चर हटेछ भनौँ न। अब त्यो डोमिनो इफेक्ट भनेको के हो थाहा छ? पौडी खेल्न जानुभएको छ? पौडी खेल्न जानुभएको छ भने बाल बालिकामा हामीले चाहिँ यसो एउटा खेल खेल्ने गरेको थियो कि होइन? अगाडि भन्नुभयो, अगाडि भने यो हो कि सर, यही हो कि जग्गा सर यो हो अगाडि भने यो हो भने भन्नुहोस् है। ल यो चाहिँ अलिक कोर्स धेरै कुदाउनु पर्ने भएको हुनाले तपाईँलाई टेक्स्ट पनि सजिलो त यो पनि सजिलो हो, टेक्स्ट छ नबुझेको कुरा सोध्नुहुन्छ, यी कुराहरू सरस्वती घसी चाँडो हुन्छ भन्ने उद्देश्य पनि हो, लेख्न थाल्यो भने त गइहाल्छ समय है। ल जगत सर भयो है। ल अब यहाँ चाहिँ के छ भने नि डोमिनो इफेक्ट हुने के रहेछ भने नि, खोलाको बगरमा जानुभयो, यहाँ एउटा ढुङ्गा राख्नुभयो, यहाँ अर्को ढुङ्गा ठड्याउनु भयो होइन, यहाँ अर्को ढुङ्गा यसरी राखिदिनु भयो, यसरी राखिदिनु भयो, जे भने यसरी राखिदिनु भयो, राखिरहनुहुन्छ है। हो यसरी राख्नुहुन्छ है। म्याथमेटिकल इन्डक्सनको ओरिजिन कहाँबाट आएको, कसरी आएको भन्ने कुरा यहाँ दुई चारवटा एनिमेसन गराएर तपाईँलाई त्यो देखाउने विचार थियो मेरो, त्यो अलिकति टाइम भएन क्या। अब यो हाम्रो कन्टेन्ट नै महत्त्वपूर्ण हो भन्ने लाग्यो, अलिकति प्र्याक्टिकल टिचिङ अलिक गर्न भ्याइएन योपालि पनि। यो छ है, यो कहाँसम्म जान्छ थाहा छ? इन्फिनिटीसम्म जान्छ, यो गइरहन्छ भनेर मान्नुपर्छ, नेचुरल नम्बरको सेट जस्तो मान्नु पऱ्यो। अब सुन्नुहोस् है, तपाईँले यहाँ यस्ता खालका इँटा वा ब्लकहरू तपाईँले यसरी लाइनै राख्नु भएको छ, यसरी लाइनै राख्नु भएको ब्लकहरूमा तपाईँले यो पहिलोलाई ढालिदिनु भयो भने, यो पहिलोलाई तपाईँले ढालिदिनु भयो भने यसले कसलाई लाग्छ? यसलाई लाग्छ है, यसलाई लाग्छ नि, यसलाई लाग्छ, यसले कसलाई ढाल्छ? यसलाई, यसले कसलाई ढाल्छ? यसलाई, यो ढलेपछि यो ढल्छ, यो ढलेपछि यो ढल्छ क्या, यो ढल्दै जान्छ ढल्दै जान्छ। अनि तपाईँको ढल्दै गयो, तपाईँ हेर्दै जानुभयो, कहाँ कहाँ जानुभयो तपाईँको है, गइसकेपछि तपाईँले यो पनि ढलेको पाउनुभयो क्या, यो चाहिँ के जस्तो। तपाईँ अन्त अगाडि बढ्दै जानुभयो कि बढ्दै जानुभयो बढ्दै जानुभयो, कहाँ कहाँ पुग्नुभयो थाहा छैन, तर केमा पुग्नुभयो, के भन्ने नम्बरमा पुगेपछि तपाईँले त्यो नम्बर तपाईँले ऱ्यान्डमली चुज गरेको त्यो पनि ढलेको रहेछ क्या। यहाँ यो चाहिँ ढाल्नुभयो थाहा छ तपाईँलाई, यसले यसलाई ढाल्दै गयो ढाल्दै गयो ढाल्दै गएपछि तपाईँ धेरै पर जानुभयो। अब म एउटा ऱ्यान्डम सेलेक्सन गर्छु, त्यहाँको ढल्या छ कि छैन भनेर हेर्न जानुभयो कि तपाईँ जुन हेर्न जानुभयो त्यो पनि ढल्या रहेछ क्या। त्यो मात्रै होइन, त्यो ढलेर चित्त बुझाउने होइन, त्योभन्दा पछिल्लो पनि ढलेको रहेछ भने यसले यो के प्लस वानवाला यसलाई पनि ढालेको रहेछ भने तपाईँले अब चाहिँ कहाँ गएको गइ गरिन्छ इन्फिनिटीसम्म। अब तपाईँले भन्नुहुन्छ ए यहाँबाट ढलेको उहाँसम्म ढलेर छ, जुन चाहिँ मैले स्याम्पल लिएको त्यो स्याम्पल एउटा ब्लक पनि त्यो ढलेको रहेछ, त्योभन्दा पछिल्लो पनि ढलेको रहेछ, लु यो सबै ढलेको छ भनेर अब ठ्याक्कै तपाईँले ठिक छ ठिक छ सबै ढल्दो रहेछ हो रहेछ भनिदिनुहुन्छ। अब जेनरलाइजेसन भने त्यही हो पार्टिकुलरमा। अब तपाईँले यो पछिल्लोमा गएर हेर्नुहुन्न, 1 के यहाँ यन इक्वल टु 1 को लागि हेर्नुभयो, अनि यन इक्वल टु के को लागि हेर्नुभयो, यन इक्वल टु के को लागि हेर्दाखेरि त्योभन्दा पछिल्लो पनि लडिराखेको छ भाइ। योभन्दा माथितिर अर्को कुनै हेर्नु भएको थियो के चाहिँ थियो भने त्योभन्दा पछिल्लो पनि ढलेको रहेछ भने के हुन्छ? अब सबै ढल्यो भनिदिने हो, अब सबै ढलेको रहेछ। यो के कुन चाहिँ हो थाहा छैन, यो के यही भन्ने होइन, यो के जुन पनि हुनसक्छ, जुन पनि हुनसक्ने के ढल्यो र त्योभन्दा पछिल्लो पनि ढल्यो भने के हुन्छ? तपाईँका सबै ब्लकहरू ढलेको भनेर हामी सामान्यकरण गर्छौँ। त्यही सामान्यकरण गरेको सिद्धान्तको नाम हो प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन। यसको आएको चाहिँ त्यहाँबाट हो। कसरी आएको चाहिँ? The first domino will fall, the first domino will fall, डङरङ्गै फल, डङरङ्गै फल। अनि वेनेभर डोमिनो फल्स, जब डोमिनो ढल्छ its next neighbouring will falls. यो ढलेपछि यो सबै ढल्दै नेबरिङ चाहिँ ढल्दै ढल्दै जान्छ भने हो कि। अनि so it is concluded that all of the next neighbour will fall. अब तपाईँको त्यो भनेको नेबरिङ भने यो, त्योभन्दा अघिल्लो नेबरिङ कुन चाहिँ ढल्यो भने यो ढल्यो होला, यो ढलेपछि यो पनि ढल्यो, यो पनि ढलेपछि के हुन्छ? It is concluded that the all of the next neighbour will fall, सबै ढल्छ भनिदिनु भयो। It works all the time.
तपाईँले जति पनिमा हेर्नु भएको छ त्यो सबैमा त्यो ठिक छ भन्छ, अल the time यसले काम गर्छ भन्ने कन्क्लुजन निकाल्नुहुन्छ। यसको नै मेन ओरिजिनेसन कन्सेप्चुअल मोटिभेसन चाहिँ यसको डोमिनो इफेक्ट भन्ने। म्याथमेटिक्समा डोमिनो इफेक्ट भनेर हजुरहरूले यसो हेर्नु होला, त्यहाँ जति पनि पाइन्छ कि डोमिनो इफेक्ट भनेको के हो, त्यसको प्रभाव के हो, यहाँ मात्रै नभएर अन्त पनि त्यसको प्रभाव के हो, त्यो हेर्न सक्नुहुन्छ हामीले। Domino effect, domino effect is the basic foundation for the principle of mathematical induction भनेर हामीले अध्ययन गर्न पाउँछौँ पुस्तकहरूमा है। ल यहाँसम्म केही छ साथीहरू? यहाँसम्म केही छ जस्तो लाग्दैन। ल छ भने भन्न सक्नुहुन्छ। अब हजुरहरूले यो mathematical induction on different language भनेर चाहिँ यहाँ चाहिँ अलिकता हामी अरू केही गरेका छैनौँ। प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको एउटा कग्निटिभ डोमेन बनाउँदैछौँ हामी, त्यसको थिङ्किङलाई निर्माण गरिरहेको हामीले अरू केही पनि गरेका छैनौँ। हामीले म्याथमेटिकल प्रोसेसमा त जान्छौँ नै हामी। डोमिनो इफेक्ट यो म्याथमेटिकल इन्डक्सन भनेर चाहिँ म्याथमेटिक्समा मात्रै प्रयोग भइरहन्छ भन्ने होइन, अरू अरू भाषामा पनि यसको प्रयोग भइरहेको हुन्छ। इङ्ग्लिसमा के भन्छ हेर्नुहोस् त, so something works the first time, यहाँ फर्स्ट टाइम, यहाँ फर्स्ट टाइम हुनुपर्ने, यहाँ एउटा मेरो ल्यापटपको एरर देखिया रहेछ, यहाँ मेरो ल्यापटपमा यो यफ टाइप हुँदैन क्या, त्यस्तो छ। ल्यापटपको एउटा की बिग्रेर त्यो एफआई त्यो दुइटा रहेछ, FIRST first time. So something works the first time, कसैले पहिलोचोटि काम गर्छ त्यो भने n equal to 1, n equal to 1। म्याथमा हेर्नुहोस् त, यसको रिलेसन यो हो, यसको रिलेसन यहाँ छ होइन, यसको रिलेसन डाइरेक्ट हामी कहाँ पाउँछौँ, यहाँ सिधा यहाँ। So something works the first time, so true for n equal to 1 भन्ने हो म्याथमा। अर्को so that it works for this time, it works for this time, this time भने कुन टाइम थाहा छैन, आर्बिटरी चुजन टाइम हो, आर्बिटरी चुजन नम्बर हो, त्यो कुन चाहिँ हो थाहा छैन। तपाईँले जुन टाइममा गएर त्यो चेक गर्नुहुन्छ त्यही टाइम हो त्यो, त्यो आर्बिटरी चुजन नम्बर हो, त्यस कारण यसले यसलाई सपोर्ट गर्छ। Assume true for n equal to k, n equal to के को लागि त्यो पनि ढलेको रहेछ भने डोमिनो इफेक्टमा, so it works for this time, त्यो टाइममा पनि काम गरेको रहेछ त्यसले होइन। अर्को के रहेछ, अर्को छ so it will work for the next time, त्यो के तपाईँले जुन टाइम छान्नु भएको थियो नि त्योभन्दा नेक्स्ट टाइम चाहिँ के प्लस वान, के को नेक्स्ट भनेको कुन हो, के प्लस वान त हो नि, त्यसमा पनि काम गरेको रहेछ त्यसले। So it will work for the next time, त्यो बेला त्यो जुन चाहिँ तपाईँको this time थियो त्यो टाइमभन्दा नेक्स्ट टाइममा पनि त्यसले काम गरेको कुरा तपाईँले प्रमाणित गर्नुहोस् भन्छ। अनि भन्छ कन्क्लुजन दिनुहोस्, it works all the time, conclusion statement is true for all n is greater than equal to 1। रमाइलो छ नि त, वास्तवमा म्याथ ब्युटिफुलै हो क्या। अब यो खालको इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखेका स्टेटमेन्टहरूबाट यो जसरी हामीले लेख्यौँ त्यसलाई म्याथमेटिकलाइजेसन गर्दाखेरि यस्तो आउँदो रहेछ। हाम्रो प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको मेन एसेन्स नै यही हो, सपोर्ट नै यही हो, अब हामीले फलो गर्ने वे नै यही हो भने कति इम्पोर्टेन्ट रहेछ त होइन, इम्पोर्टेन्ट छ नै। ल यो साथीहरूले बुझिहाल्नुभयो, यसमा धेरै टेन्सन लिनु पर्ला, पर्छ त साथीहरू, यसमा टेन्सन लिनु त परेन। भ्यू नबुझी के अगाडि बढ्नु, जगत छ ठिक छ होइन। एकचोटि कम्पेरिजन गर्नुहोस् त हो कि हामीले फलो गऱ्यौँ भने यो यसको लागि देखाउने के को लागि, अर्को के प्लस वानको लागि पनि है। लु अब हामी अगाडि बढ्यौँ। स्टेटमेन्ट, अब यो फर्मल स्टेटमेन्ट आयो, statement of principle of mathematical induction, state and prove, state and prove mathematical induction भनेर state mathematical induction and prove that भनेर त्यही युज गरेर प्रुभ गर्ने एउटा स्टेटमेन्ट सोधियो भने अब तपाईँको स्टेटमेन्ट यो हो। लेख्ने के रहेछ त यहाँ, let PN denotes an open mathematical statement. Open भनेको तपाईँलाई जे कुरा प्रमाणित गर्न दिएको छ नि त्यो नै पिएन हो। त्यो भनेको चाहिँ statement established for, statement taken for mathematical induction क्या यो पिएन, एन नेचुरल नम्बरमा को बेसमा चाहिँ प्रुभ गर्ने भने हो यो। PN denotes an open mathematical statement or set of open statements that involves one or more occurrence of the variable n भन्छ। तपाईँले यसरी छोटो पार्न सक्नुहुन्छ। Suppose PN is a mathematical statement, then for all positive integer n, for all positive integer n, फर्स्टमा लेख्नुहुन्छ अब P1 is true, P1 is true भनेर तपाईँले जुन देखाउनुहुन्छ नि त्यसलाई बेसिक स्टेप भनिन्छ। बेसिक स्टेप तपाईँले P1 equal to 2 त देखाउनु पर्यो, त्यो के हो, बेसिक स्टेप हो, त्यो प्राइमरी स्टेप हो। वानको लागि सुरु गरेँ, फर्स्ट डोमिनो, यो फर्स्ट डोमिनो, फर्स्ट डोमिनो त हामीले ढाल्नै पर्छ, त्यसको अर्थ त्यसलाई ट्रु देखाउनै पर्छ, त्यसको अर्थ त्यसलाई ट्रु देखाउनै पर्छ, हाम्रो उद्देश्य त्यो हो। अनि if whenever PK is true, whenever PK is true for some particular है फेरि, but arbitrary chosen k belongs to k plus, sorry Z plus, Z plus भनेको पोजिटिभ इन्टिजर, जेड प्लस भनेको यन हो, यन नेचुरल नम्बर हो, यो नेचुरल नम्बर हामी जेड प्लस पनि भन्छौँ। Then PK plus 1 is true. हेर्नुहोस् है, अब यो चाहिँ मानेको हाम्रो फर्स्टको ट्रु हो नि। अब तपाईँले एउटा particular but arbitrary chosen, particular चाहिँ पार्टिकुलर हो, कुनै एउटा चाहिँ सिङ्गलै हो त्यो, तर कुन सिङ्गल हाम्रो थाहा छैन, जुनसुकै लिन पाउने आर्बिटरी भयो। Particular but arbitrary chosen k belongs to k प्लसमा यो पिके भन्ने, यो पिएन भन्ने छ नि, के को लागि पनि ट्रु छ भनेर माने, ट्रु भयो भने अब त्योभन्दा एक स्टेप रिकर्सिभ स्टेप भन्छ, रिकर्सिभ स्टेप। के को रिकर्सन के हो, recursive k plus 1, k plus 1 को रिकर्सिभ स्टेप पोइन्ट कुन हो, k plus 2, k plus 3, यी सबै सक्सेसरहरू हुन्।
हो, k plus 1 is true भयो भने तपाईँको यसलाई के हुन्छ अब? इन्डक्टिभ स्टेप। यो के, यो पीकेलाई ट्रु देखाउनुको इन्डक्टिभ स्टेप, इन्डक्टिभ स्टेप। तपाईँको अब p k plus 1 true भयो भने PN is true for all n भन्छौँ नि हामी, PN is true for all n भन्छौँ। यसलाई जेड प्लस मिन्स एन भने यो चाहिँ बुझा, यो अर्थ दिया मात्रै हो। त्यसलाई हामी जेनरलाइज स्टेप भन्छौँ हामी। यो चाहिँ हाम्रो जेनरलाइज स्टेप, यो चाहिँ सामान्यकरण गरेको हो। जे कुरा प्रमाणित गर्न खोजेका थियौँ त्यो कुरा ठिक छ भनेर निष्कर्ष दिएको स्टेप हो। यस्तो खालको तरिका हामी फलो गर्छौँ। अब यो हजुरहरूले अब भाषा अलि छुट्याउन सक्छ चाहन्छु, ठिकै छ, केही फरक पर्दैन। Let for all positive integer n and the mathematical statement PN भनेर वानमा P1 is true, basic step. Whenever PK is true for some k belongs to Z plus, then PK plus 1 is true. हो, यो स्टेप फलो गर्ने अनि लास्टमा हामीले जेनरलाइजेसन गर्ने, कन्क्लुजन दिने भने हो, लेख्ने नयाँ कुरो भने होइन, जे कुरा प्रमाण गर्ने थियो त्यो कुरा ठिक छ भन्ने हो। हो, यो चाहिँ हाम्रो स्टेटमेन्ट आयो भने हजुरहरूले यसलाई ट्याक्क लेख्नुहुन्छ। यसलाई आफ्नै भाषामा लेख्न सक्नुहुन्छ, त्यस्तो यही भाषा हुनुपर्छ भन्ने छैन होइन। तपाईँले के लेख्नुहुन्छ, फर यहाँ सुरुमै for n equal to k PK is true भनेर मानिदिनुहुन्छ यसैलाई होइन। अनि यसमा चाहिँ के हुन्छ, पीके प्लस 2 यसैलाई गर्न सक्नुहुन्छ नि त, यहीँ यतिमै सकिन्छ, P1 is true भन्ने हो। अनि अर्कोमा के हो, PK is true for n equal to k भने, त्यसोमा के गर्नुहुन्छ, PK plus 1 is true if and only if PK is true भने त हो नि। अनि लास्टमा अर्को तपाईँले PN is true भनिदिने हो, सकियो। यतिलाई यतिमै ब्रिफमा लेख्न पनि सकियो, नसक्ने होइन, लेखाइको कुरा मिनिङफुल हुनु पऱ्यो, अरू ट्याक्कै सकिन्छ। Language is not a problem but meaning is the problem, meaning चाहिँ हुनु पऱ्यो है। ल यहाँसम्म ठिक छ। यसमा केही कन्फ्युजन छ साथीहरू सोध्नुहोस् त ल, केही छ भने। हुन त यो यसमा कन्फ्युजन छ भन्ने चाहिँ हजुरहरूलाई मलाई लाग्दैन होइन, तैपनि त्यस्तो छ भने त मैले मेरो साइडबाट त भन्नु त पऱ्यो। केही छ भने ल भन्नुहोस् होला। अनि त चाहिँ ठिक छ नि होइन, ठिक छ होला। ल ठिक छ, ठिक छ, यो स्टेटमेन्ट हो। अब सुन्नु न, यो स्टेटमेन्टमा छ नि तपाईँले यहाँ हुन त यो आइसकेको छ होइन, उताकै कुरालाई अलिकति भेरिफाई गर्न खोजेको हो। The assumed statement PK is not itself true भन्छ है। फेरि त्यो पीके त हाम्रो एजम्सन हो है, एज्युम्ड स्टेटमेन्ट आफैमा प्रमाणित भएको स्टेप होइन, तर त्यो प्रमाणित हुनको लागि पनि के हुनुपर्छ, त्योभन्दा माथिल्लो पीके प्लस 1 चाहिँ ट्रु हुनुपर्छ, त्यही फर्मेटमा आउनुपर्छ भन्ने हो। त्यो ओरिजिनल फर्मुलाको यनकै फर्मुलामा स्ट्रक्चरमा मेन्टेन हुनुपर्छ भन्ने हो। अनि true if PK plus 1 is true भन्यो, यो पनि यो पीके जुन फर्मेटमा छ पीके प्लस 1 पनि त्यही फर्मेटमा आयो भने चाहिँ यो पीके पनि ट्रु रहेछ भन्ने कुरा क्लियर हुने हो होइन। त्यसैले यो एज्युम्ड स्टेटमेन्टलाई हामीले इन्डक्टिभ हाइपोथेसिस भन्ने कारण त्यो हो। इन्डक्टिभ हाइपोथेसिस, इन्डक्सनको प्रयोग चाहिँ गरेको, तर त्यो ट्रु छ भनेर हामीले कल्पना गरेर मानेको, त्यो मानेको कुरा त हाइपोथेसिस भन्ने हो, हाम्रो परिकल्पना मात्रै हो त्यो ट्रु भन्ने त। त्यसलाई भेरिफाई गर्न पीके प्लस 1 हामी हेर्दैछौँ भने यसलाई हामी इन्डक्टिभ हाइपोथेसिस पनि भन्छौँ, इन्डक्टिभ हाइपोथेसिस। यहाँसम्म ठिक छ साथीहरू है। ल यहाँ एउटा सानो स्टेटमेन्ट छ, हजुरहरूलाई यदि के गरी प्रुफ चाहियो भने भन्दा नि सोध्यो भने अब खासै यही चाहिँ सोध्छ भन्ने मलाई लाग्दैन होइन, तैपनि यो प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको थ्योरिटिकल प्रुफ के हो भनेर हजुरहरूले यसो जान्न चाहनुभयो भने यो हेर्न सक्नुहुन्छ। यसले के भन्छ एकचोटि हेर्नुहोस् है त, यसले के भनेको हो तपाईँलाई म मिनिङ बुझाउँछु। The theorem will be proved by the method of contradiction भन्छ। हाम्रो स्टेटमेन्ट तपाईँले योभन्दा अगाडि स्टेटमेन्ट तपाईँले बुझ्नुपर्छ, के बुझ्नु पर्छ थाहा छ? अब तपाईँको प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले के भन्छ हेर्नुहोस् है, for any n belongs to N and a statement, यो चाहिँ अलिकति जस्टिफाई गर्न स्टेटमेन्ट पिएन भन्यो। अब यहाँ के हुन्छ, P1 is true देखाउने भने हो नि, यो P1 is true भने for n is equal to 1, यो P1 भनेपछि कुरो बुझिहाल्यो। अर्को के रहेछ, PK is true for n is equal to k। अब योसम्म हाम्रो ट्रु हो, यो ट्रु मानेको हो हामीले। अनि हाम्रो उद्देश्य के हो, PK plus 1 is to be proved। यसलाई चाहिँ हामीले के गर्ने हो, प्रुभ गर्ने हो। कसको बेसिसमा, n equal to के को बेसिसमा। अनि पिएन चाहिँ हाम्रो के छ, जेनरलाइजेसन। ल यो चाहिँ स्टेपमा यसो मैले सम्झाउन खोजेको उताको थियोरमलाई रिलेटेड भएर यहाँ हेर्नुहोस् है। अब तपाईँको के हुन्छ भने नि, प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले यो पिएनसम्म हुन्छ भन्न खोजेको हो नि। त्यसो भए तपाईँको थियोरमले सुरुमै यो दुईवटा फर्स्ट र सेकेन्ड स्टेप छ नि, यो basic step र इन्डक्टिभ स्टेप, यो चाहिँ सुरुमै यसले प्रमाणित गरेको हुनुपर्छ। यो प्रमाणित गर्यो भने मात्र यो हुन्छ भन्न खोजेको हो। यो प्रमाणित भयो भने यो हुने हो। सुरुमा P1मै फेल खायो भने हामी अगाडि बढ्ने कुरै छैन, किनभने सुरुको इनिसियल टर्मिनेसनमै त्यो के हो, इनिसियल पोइन्टमै त्यो भ्यालु हाम्रो रिजेक्ट भइदियो भने कुनै पनि फर्दर प्रोसेसिङमा ट्रु हुने सम्भावना छैन। त्यस कारणले तपाईँको 1 र आर्बिटरी चुजन नम्बर के को लागि त्यो ट्रु छ भने, त्यो छ भने चाहिँ यो चाहिँ गिभन कन्डिसन जस्तो हो। अनि यो गिभन कन्डिसन भएपछि यो तल्लो दुईवटा चाहिँ के हो, टु प्रुफ कन्डिसन जस्तो, to proof given to proof, त्यो कन्डिसनमा हेर्छौँ। यो थियरमले त्यही कुरा गर्छ। यहाँ के भन्छ भने लामो छैन, अलिक मिनिङफुल चाहिँ छ। The theorem will be proved by the method of contradiction भन्यो। कन्ट्राडिक्सनबाट कहिलेकाहीँ यसो इन्ट्रेस्टिङ भयो भने अब पक्कै यो चाहिँ अब नसोध्ला भन्ने लाग्छ। हुन त मैले नसोध्ला भन्ने भने मेरो एजम्सन मात्रै हो, सोध्न पनि सक्छ भनेर पो तयारी गरे हो, सोध्न पनि सक्ला भनेर लेख्या हो यो। यहाँ हेर्नु न तपाईँले, उतापट्टि पिएन मान्नुभयो, यहाँ एसएन मानेको छ, एउटै कुरा हो। SN be a such open statement satisfying the condition first and second of the statement भन्यो। तपाईँले स्टेटमेन्ट के लिनुभयो? एसएन लिनुभयो। त्यो एसएन भन्ने स्टेटमेन्ट हो यहाँ अहिले हाम्रो लागि। त्यो स्टेटमेन्टले यो फर्स्ट र सेकेन्ड चाहिँ के गर्यो? त्यो एसएन चाहिँ के को लागि छ? S1 पनि ट्रु छ अनि त्यो चाहिँ एसके पनि ट्रु छ भनेको हो। एसके पनि ट्रु छ त्यो स्टेटमेन्टको लागि है। अनि यसको स्टेटमेन्ट है यहाँ के भन्यो? Let us define a set भन्छ। एउटा सेट डिफाइन गर्यो, सेट। त्यो सेट भने के हुन्छ थाहा छ? क्यापिटल एफ मान्यो is equal to, यो चाहिँ जसले प्रुफ गर्यो त्यही म्याथमेटिसियन, त्यो प्रुफ गर्ने म्याथमेटिसियनको नाम मैले बिर्सिहालेँ, म्याथमेटिसियनले डिफाइन गरेको ओरिजिनल फङ्सनकै सेट भएको हुनाले त्यही ल्याएको छ यहाँ चाहिँ। T belongs to Z plus भन्यो नि, यो टी त जेड प्लसमा पर्छ भनेपछि के हो? टी भनेको के रहेछ? नेचुरल नम्बरको सेट। उनले नेचुरल नम्बरलाई टी मान्दै रहेछन् ओरिजिनल प्रुफमै, त्यही भएर हामीले यो फङ्सन चेन्ज गरेका छैनौँ। एफ भनेको चाहिँ नेचुरल नम्बरको टी हो, त्यो कहाँ पर्छ? जेड प्लसमा पर्छ भने हो। अनि के भन्छ? एस टी is false भन्यो। हामीले प्रुफ गर्ने पनि के थियो? ट्रु थियो। तर के मान्यौँ हामीले? यो दिएको स्टेटमेन्ट, यो स्टेटमेन्ट एसएन, यो स्टेटमेन्ट एसएन, हाम्रो त यन के थियो? हेर्नुहोस् त अब यहाँ यो यन भने चाहिँ के थियो? यन भने त हाम्रो 1 2 3 हुँदा हुँदा इन्फिनिटी हो नि त। यो भनेकै हाम्रो जेड प्लस हो नि त। जेड प्लस भनेको त नेचुरल नम्बर हो, यसरी जाने भयो। अनि यो स्टेटमेन्ट एसएन चाहिँ सबै यनको लागि ट्रु हुन्छ भनेर प्रमाणित गर्नुपर्ने थियो। तर we follow the method of contradiction यहाँ यसरी। अनि के त भन्दा हामीसँग एउटा यस्तो सेट छ त्यो एफ भन्ने जुन चाहिँ नेचुरल नम्बरभित्र पर्छ, सबसेट हुन्छ। अनि T belongs to Z plus त्यही भनेपछि यहाँ त यिनीहरू त यन हो नि, यो यिनीहरू त सबैलाई हामी के भन्छ? स्मल यन भन्छ नि हामी यिनीहरूलाई स्मल यन। त्यो स्मल यनका केही भ्यालुहरूको समूहलाई चाहिँ हामीले के माने हो? ऊ यो टी माने हो कि। सबै नेचुरल नम्बरको लागि ट्रु हुन्छ भनेर भन्नुपर्ने छ चाहिँ, तर नेचुरल नम्बर मध्येका केही केही नेचुरल नम्बरहरूको सेटमा चाहिँ त्यो फल्स हुन्छ भनेर मान्यो कि। त्यही भएर F is equal to T belongs to Z plus भनेको कारण त्यही हो। आखिर जेड प्लस त यही हो, तर त्यो जेड प्लसमा पर्ने केही टीहरूको लागि भनेपछि त्यो यनकै केही भ्यालुहरू टी हो त्यो, such that S T is false. ऊ यो एसएन छ नि, यो चाहिँ फल्स हुन्छ भनेर देखाउनु मान्यौँ हामीले, फल्स हुनुपर्छ अरे, यो हाम्रो एजम्सन हो। फेरि अब हाम्रो उद्देश्य चाहिँ के देखाउनु पऱ्यो? We have to prove that F is equal to phi. हामीले प्रुभ गर्ने कुरा उद्देश्य के छ? हामीले it is true for all n भनेर प्रुभ गर्नु छ। स्टेटमेन्ट चाहिँ त्यो हो नि त हाम्रो त। अब हामीले केही केही भ्यालुहरूमा चाहिँ फल्स हुन्छ भनेर पनि मान्यौँ फेरि, तर हाम्रो उद्देश्य के हो? हामीले यो कन्ट्राडिक्सनको सिद्धान्तबाट टी भन्ने केही फल्स हुने कन्डिसनका भ्यालुहरू त्यहाँ भए तापनि तर हामी यस्तो टीको त्यहाँ कुनै पनि मेम्बर छैन भनेर प्रमाणित गर्नुपर्ने भएको हुनाले यो एफ भन्ने सेट इम्टी सेट हो। There is no such member T of natural number which rejects our given statement भने हो। That means तपाईँको के हुन्छ अब यहाँ T belongs to Z plus भन्यो नि, यो त यही यसैको नम्बर नि त, यो टी भने एफलाई फाइ देखाइयो भने, इम्टी सेट देखाइयो भने, एफलाई इम्टी सेट देखाइयो भने there does not exist any natural number on Z plus which is not valid for given statement भन्न खोज्यौँ। अब हाम्रो यो एफ is equal to 0 देखाउने, के अरे एफ is equal to फाइसम्म देखाउने उद्देश्यसम्म हजुरहरू क्लियर भएको हो कि होइन? त्यो चाहिँ भन्ने गर्नुहोस् है बिचबिचमा, फेरि पछि सबै दोहोऱ्याउनुभन्दा यहाँसम्म क्लियर हुनुभएको हो, यहाँसम्म क्लियर हुनुहुन्छ। यो सबै यो टेस्ट किन बनाएको नि, लेख्दा र व्याख्या गर्दा डबल टाइम नजाओस् भनेर लेख्ने काम सकेर व्याख्या गर्ने काम गरेँ कि, किनकि व्याख्या नगरी हुँदैन। अनि यसो हेऱ्यो भने त कुरो ठ्याक्कै बुझ्यो भने त यो हेर्दा हेर्दै कण्ठ हुन्छ, त्यो धेरै कण्ठ हुन्छ। फेरि यो स्टेपहरू धेरै लेख्नु पनि पर्ने होइन, यो देखाउनु पर्छ है साथीहरू। अब हेर्नुहोस् त, our main aim is to prove F is equal to phi, F is equal to phi है। तर के मान्यो फेरि? Let F not equal to phi. जे प्रमाणित गर्नुपर्ने हो त्यही चाहिँ होइन होइन भन्ने के, होइन होइन भनिदिने, जानु चाहिँ त्यही प्रमाणित गर्दै हुन्थ्यो भन्ने मनभित्र चाहिँ छ फेरि। तर यो logic, mathematics is so powerful logic क्या। यहाँ F not equal to phi, एफ फाइ छैन भने, F does not equal to phi छैन भने त्यहाँ केही न केही मेम्बर छ भन्ने अर्थ लाग्यो लागेन? त्यो खाली समूह होइन भने किन होइन? किनकि त्यहाँ मेम्बर छ त खाली भएन। त्यसो भए यदि हामीले F not equal to phi भनेर मान्यौँ भने then F has at least one element P। कुनै पनि समूह खाली छैन भने त्यहाँ कम्तीमा एउटा सदस्य हुनुपर्छ पर्दैन हो। यदि एफ हामीले उद्देश्य चाहिँ एफलाई फाइ देखाउनु पर्ने छ, फाइ रहेछ भने त सिद्धिको कुरो, तर फाइ नै हो भन्ने कुरो ग्यारेन्टी छैन। अब हेर्नु न यहाँ F does not equal to phi भनेर मान्यौँ नि हामीले त यसको अपोजिसन माने, कन्ट्राडिक्सनै मान्यौँ यहाँ पनि। यदि एफ फाइ छैन भने त्यहाँ कम्तीमा एउटा मेम्बर त पी जस्तो त हुनु पर्यो, पी जस्तो त हुनु पर्यो, तर त्यो पी वान हुन पाउँदैन। नेचुरल नम्बरको सेटभित्रको वान चाहिँ पी हुन पाउँदै पाउँदैन। किन थाहा छ? किनभने हाम्रो एसएनले कन्डिसन फर्स्ट र condition second, condition first P वानको लागि त ट्रु भइसकेको छ, पी वानको लागि त के भइसकेको छ? ट्रु भइसकेको छ। हो, त्यो वान चाहिँ त्यो एफभित्र पर्नै सक्दैन, त्यो वान चाहिँ हाम्रो यो टीको भ्यालु हुनै सक्दैन, किनकि त्यो ट्रु भइसकेको छ। त्यस कारणले पी चाहिँ वान हुन पाउँदैन। हेर्नुहोस् है, पी चाहिँ वान हुन मरे पनि पाउँदैन, ल कसम पाउँदैन। सिन्स S1 is true, यो त ट्रु भनेर दिइसकेको छ नि त। सो यदि वान हुन पाउँदैन भने त पी चाहिँ जेड प्लसको नेचुरल नम्बरको मेम्बर हो। अब वान हुन त्यो पाउँदैन भने वानभन्दा ठुलो हुनु परेन, नेचुरल नम्बर त हो नि त्यो त, वानभन्दा ठुलो हुनु पऱ्यो परेन भाइ, पऱ्यो नि। छोटोमा, तर यहाँ एकदमै छोटोमा लेख्या हो। यो प्रुफको थियरम त्यो म्याथमेटिसियन जसले गरेको छ उनले हेर्ने हो भने त यति छ, त्यसलाई त यसो ब्रिफ बनाएको मात्रै हो यहाँ। So P is greater than one छ यहाँ, ल त यहाँ योसम्म कन्भिन्स हुनुभयो। This gives P minus one belongs to Z plus. P minus one Z प्लसमा पर्नुपर्छ कि पर्दैन? पर्नुपर्छ नि। किन पर्नुपर्छ थाहा छ? यो पी चाहिँ नेचुरल नम्बर हो, तर त्यो नेचुरल नम्बर वानभन्दा ठुलो हो भने, ल मान्नुहोस् न पीको भ्यालु 5 रहेछ भने, पीको भ्यालु 5 हो भने पी माइनस वानलाई फोर पनि नेचुरल नम्बर हो कि त? त्यसो भए फोर चाहिँ जेड प्लसमा पर्नु परेन? पऱ्यो नि। अनि फोर चाहिँ जेड प्लसमा पर्छ with P minus one does not belongs to F। फेरि पी माइनस वान चाहिँ यहाँ एफमा पर्न पाएन। किन पाएन? पी माइनस वान जेड प्लस वानसम्म तपाईँले पढिसक्यो, पी माइनस वान जेड प्लस वानसम्म पऱ्यो। अब यो वानभन्दा ठुलोको लागि कुन चाहिँ भ्यालु हो भनौँ नि यहाँ, F has at least one element P भनेपछि एफ चाहिँ के छ? एफ चाहिँ हाम्रो पी चाहिँ एफमा छ, त्योभन्दा अघिल्लो स्टेपमा त त्यो पी माइनस वान त ट्रु हुनुपर्छ। फेरि इन्डक्टिभले केसम्म त ट्रु भएको हो नि त हाम्रो, त्यो केसम्म त ट्रु भएको छ। अर्को यो पनि सम्झिनुपर्छ है फेरि, यो चाहिँ यो पनि हामीले सम्झिनुपर्छ। त्यस कारणले अनि यो एफ चाहिँ यहाँ पर्न सक्दैन भन्छ अब यसले। अनि के भन्छ? Then S P minus one is true. यदि तपाईँको पी माइनस वान जेड प्लसमा पर्यो र यदि पी माइनस वान चाहिँ एफमा परेन भने, सुन्नुहोस् है हाम्रो एजम्सन के छ, यो चाहिँ यो छ, this gives यदि पी माइनस वान जेड प्लसमा पर्यो र पी माइनस वान चाहिँ एफमा परेन भने त्यो एफमा नपरेका सबै भ्यालुको लागि त एस पी माइनस वान true हुनु पऱ्यो परेन? अब नेचुरल नम्बरका मेम्बरहरूमध्ये टीहरूको लागि मात्रै नमिल्यो कि, टीहरूको लागि मात्रै त फल्स भएको हो, टीभन्दा बाहेक सबै फल्स। कहाँको? एफका मेम्बरहरूमा मात्रै फल्स भएको हो। अब पी माइनस वान चाहिँ यो एफमा परेन भने यस पी माइनस वानमा त यो ट्रु हुनु परेन भने, अब ट्रु हुनु पर्यो होला नि त। अनि फ्रम टू हेर्नुहोस् त, अब यदि S P minus one true हो भने यहाँ हेर्नुहोस् है अब के भन्छ यसले, इन्डक्सनले के भन्छ अब, S P minus one plus one, त्योभन्दा यो चाहिँ के जस्तो मान्नु भने K plus one is equal to S P is true हुनु पऱ्यो परेन? अब एस पी माइनस वान चाहिँ ट्रु छ, तर त्योभन्दा पछिल्लो स्टेप प्लस वान गरेको स्टेप भनेको पी माइनस वानमा एउटा प्लस वान थप्दा एसपी आयो, यो पनि ट्रु देखियो। फेरि यो पनि ट्रु देखियो। वानभन्दा ठुलो पीको लागि त्योभन्दा अघिल्लो स्टेप चाहिँ जेड प्लसमा पर्दा जुन चाहिँ पी माइनस वानमा पर्दैन भन्यौँ। अनि इन्डक्सनले के भन्थ्यो फेरि, एसएन भनेको एसपी चाहिँ हामीले रिजेक्ट देखाउनु पर्ने छ, त्यही कुरो यहाँ आयो। किन आयो भने यदि पी माइनस वान एफमा छैन भने एसपी माइनस वान ट्रु हुनुपर्छ। यदि पी माइनस वान ट्रु छ भने त्यसको एक स्टेप पछिल्लो पनि के हुनुपर्छ? हाइपोथेसिसले के भन्छ, इन्डक्टिभ हाइपोथेसिसले if K is true when K plus one is true भन्यो नि। अनि हामीले त यन यसलाई त देख्नुपर्छ, यनको लागि हामीले जेनरलाइज गर्नुपर्ने अवस्था छ यहाँ भने एक स्टेप यो पनि ट्रु भयो। पीको लागि ट्रु हुँदैन भनेर मानेको यो चाहिँ पी हामीले लिएको यो एफमा होइन, एफमा लिएको अनि यो एसपी पनि ट्रु हुन आइदियो भनेपछि त के भयो, which is contradiction to the fact that F not equal to phi. हामीले मानेको चाहिँ यो छ, तर यो चाहिँ फाइ आइदियो। हामीले मानेको कम्तीमा एउटा मेम्बर पी चाहिँ एफमा पर्छ भनेर मानेको पनि यहाँ कन्ट्राडिक्सन आइदियो भनेपछि our assumption नै के रहेछ, फल्स रहेछ। कहाँको? यो सेट नै फल्स रहेछ, त्यही भएर सबैको लागि ट्रु हुन्छ भनेर भनिदिएको यो एउटा कन्सेप्ट हो। यो अलिकति एब्स्ट्राक्ट चाहिँ छ यो होइन, तर लजिकल पनि छ। अब हजुरहरूले कतिको बुझ्नुभयो, कहाँनिर अर्थ लाउनुपर्छ त्यो चाहिँ भन्नु होला। ल यो अलिकति एब्स्ट्राक्ट चाहिँ छ, किनभने यो अलिकति सोचेर गर्नुपर्ने, यसमा यो यसमा यो भनेर छ नि, हाइपोथेसिसमा अलिकति रन गर्नुपर्ने कुरा चाहिँ हो यो। अब होइन भने यो चाहिँ गाह्रो कुरा होइन, एउटा कन्ट्राडिक्टरी सेट लिएर त्यसैलाई फेल खुवाएको हो हामीले on the basis of given two conditions, inductive step र बेसिक स्टेपलाई प्रयोग गरेर हामीले फेल खुवाएको मात्रै हो यहाँ है। अब आयो भने ट्याक्कटुक्क पार्नुपर्छ होला। ठिक छ, अगाडि बढौँ। ल यसको एसेन्स बुझ्नुभयो कि बुझ्नु भएन त्यो भन्नुहोस् ल, गाह्रो भयो क्या हो। एफ not phi, ए यो यहाँबाट यस्तो भएको ल सुन्नुहोस् है, एकचोटि मैले सरसर्ती दोहोऱ्याएँ है, धेरै दोहोऱ्याए त भन्नु पर्ला। तपाईँको यहाँ हाम्रो हाइपोथेसिस छ नि, हाम्रो हाइपोथेसिसमा यहाँ हेर्नुहोस् है, यहाँ तपाईँको पहिला यो चाहिँ बुझ्नुपर्छ, त्यो बुझ्नको लागि यो नबुझी हुँदैन। तपाईँको कुनै पनि स्टेटमेन्ट पिएनले हेर्नुहोस् है, जुनसुकै कुरा हाम्रो छ नि, जस्तै तपाईँको set of natural number S n छ नि, n into n plus 1 by 2, यो प्रमाणित गर्नको लागि तपाईँ हामीले इन्डक्सन लाएर गऱ्यौँ भने है, लाएर गऱ्यौँ भने यो प्रमाणित गर्नको लागि सबभन्दा पहिला तपाईँले यस वान हेर्नुहुन्छ क्या, यस वान हेर्नुहुन्छ। यस वान भनेको फर्स्ट नेचुरल नम्बर हो। यस वान कति आउँछ है, 1 into 1 plus 1 by 2 हुँदा 1 आउँछ क्या। पहिलो नेचुरल नम्बर एउटा मात्र छ, एउटाको सम वानै भएको नि, त्यो ट्रु भयो भन्न खोजेँ। अब तपाईँको के मान्नुहुन्छ यहाँ, यस के पनि ट्रु मान्नुहुन्छ कि त्यो k into k plus 1 by 2 होइन, त्यो पनि छ। अनि इन्डक्सनले के भन्छ यहाँ नै, यहाँ विशेष गरी P1 पनि ट्रु छ, पिके पनि ट्रु छ, PK plus 1 is to be prove हो, यो चाहिँ हामीले यसको आधारमा प्रुभ गर्ने हो। तर प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले के भन्छ, यसले यसलाई के प्लस वानको लागि पनि रिजल्ट ट्रु देखायो भने बल्ल हाम्रो अन्तिममा हाम्रो प्रुभिङ कन्डिसन चाहिँ यो पिएनको लागि हो, फेरि एन सबै एनको लागि प्रुभ गर्ने हो। भनेपछि हामीले अब के गर्छौँ नि, अघिल्ला तिनवटा स्टेपलाई चाहिँ यसको जेनरलाइजेसनको लागि लिन्छौँ। यहाँ त के प्लस वान भन्ने छ नि, के प्लस वान पनि इन्डक्टिभ स्टेप अन्तर्गतकै हो त्यो। किन हो भने पिके चाहिँ इन्डक्टिभ हाइपोथेसिस हो, त्यसको आधारमा रिकर्सिभ एउटा माथिल्लो सक्सेसरको लागि ट्रु हुन्छ भनेर देखाएको हो नि, यसको आधारमा यो प्रुभ गर्ने भनेर देखाएको हो। तर हामीले के मान्छौँ अब हाम्रो स्टेटमेन्टले चाहिँ, यदि हाम्रो स्टेटमेन्ट सबै यस एनको लागि ट्रु हुनु छ भने अगाडिका तिनवटा कन्डिसन चाहिँ सेटिस्फाई हुनुपर्छ भने हो नि। यो चाहिँ बुझ्नुभयो नि यो त। जस्तै वानले के दिनु पर्यो, केले के प्लस वान दिनु पर्यो, समष्टिगत रूपमा यति भएपछि के हो, यन हुने हो नि त। हाम्रो चेन त यो नि, वानले के दिनु पर्यो, केले के प्लस वान पनि दिनु पर्यो, यो तिनटै मिल्यो भने बल्ल के हुन्छ, यन हुन्छ भने हो नि। हाम्रो अन्तिम टार्गेट चाहिँ यो के को आधारमा चाहिँ यो के को आधारमा यो प्रमाणित भएको हुन्छ भन्ने मान्नु पर्यो। त्यही भएर हामीले अब स्टेटमेन्ट चाहिँ के भन्यो भने हाम्रो एउटा यस एन चाहिँ सबै यनको लागि प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनबाट ट्रु हुन्छ भनेर देखाउनु भनिदियो। यहाँ एउटा ओपन स्टेटमेन्ट हो यो चाहिँ। त्यसले चाहिँ कन्डिसन फर्स्ट भनेको के हो, फर्स्ट भनेको यो फर्स्ट भनेको बेसिक स्टेप, अर्को सेकेन्ड भनेको इन्डक्टिभ स्टेप। इन्डक्टिभ स्टेप यसमा चाहिँ के र के प्लस वानका चर्चा हुन्छन्, यसमा चाहिँ के र के प्लस वानका चर्चा हुन्छन् यहाँ, त्यही भने अब सुन्नुहोस्, यस एन चाहिँ सबै यनको लागि ट्रु हुन्छ भनेर देखाउने नि त हामीले, यस एन सबै यनको लागि ट्रु हुन्छ भनेर देखाउने हो नि। भन्नुहुन्छ यहाँ बेला बेलामा यहाँ लेख्नुपर्ने भयो, इम्टी सेटको रूपमा पनि आउने भयो है यहाँ। ल अब यहाँ हेर्नुहोस् है साथीहरू, यति चाहिँ बुझिहालौँ अनि अगाडि बढौँ। अब यति धेरै प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको बारेमा बुझेपछि यो एउटा चाहिँ किन छोड्नु, अपुरो हुन्छ भन्ने उद्देश्य हुन चाहिँ अब अहिलेसम्म चाहिँ यही चाहिँ सोधेको चाहिँ छैन। यस एन भन्नेलाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनबाट सबै यनको लागि फर यनको लागि हामीले प्रमाणित गर्नु छ। अनि त्यो यन चाहिँ बिलोङ्स टु नेचुरल नम्बर हो, हामीलाई थाहा छ, त्यो भनेको जेड प्लस पनि हो। हेर्नुहोस् है, सबै यनको लागि यस एन ट्रु छ भनेर मान्नुपर्ने छ, तर हामीले फलो गऱ्यौँ कन्ट्राडिक्सन मेथड। त्यसको अर्थ हो सबै यनको लागि ट्रु छ भनेर प्रमाणित गर्नुपर्ने कुरालाई ट्रु छैन भनेर मानेपछि के हुन्छ, कन्ट्राडिक्सन भयो, उल्टो विधि। अनि हामीले त्यसको लागि के मान्यौँ भने एउटा सेट डिफाइन गऱ्यौँ। कस्तो सेट डिफाइन गऱ्यौँ, एफ भन्ने सेट डिफाइन गऱ्यौँ। त्यो सेटमा के के परे, टीका मेम्बरहरू परे, टी जस्ता मेम्बरहरू परे। त्यो टी कहाँ पऱ्यो, जेड प्लस। जेड प्लस भने के रहेछ, नेचुरल नम्बर। नेचुरल नम्बर भनेपछि के छ, यो यनका केही सर्टेन भ्यालुहरू चाहिँ टी रहेछ भने, जहाँ यस टी चाहिँ ट्रु होइन फल्स हुने रहेछ भनेको। अब सपोजिसन त फल्स हुनु पऱ्यो नि त। यदि यो टी मध्ये कुनै एउटाको लागि फल्स भइदियो भने त सारा संसारको लागि त्यो ट्रु हुन्छ भनेर भन्न पाइएन, हो कि होइन? अनि के भन्छ यहाँ, यसलाई चाहिँ हामीले के मान्यौँ, अब यो टी एफ जस्तो सेट छैन भनेर मान्ने हो, एफ जस्तो सेट छैन भनेर मान्ने हो, फाइ छ भनेर मान्ने हो कि। तर हामीले के मान्यौँ, यदि फाइ छैन भने त्यसमा कम्तीमा पनि एउटा मेम्बर पी त हुनु पऱ्यो, जुन चाहिँ वान हुन पाएन। वान चाहिँ किन हुन पाउँदैन भने वानको लागि चाहिँ हाम्रो स्टेटमेन्ट ट्रु छ फेरि, त्यही भएर वान हुन पाएन। त्यसो भए यस वान ट्रु छ यहाँ। अनि यदि वान हुन पाएन भने पीको भ्यालु वानभन्दा ठुलो हुनु परेन, वानभन्दा त ठुलो हुनु पऱ्यो नि। वानभन्दा ठुलो हुनु पऱ्यो भनेपछि यो टू, यो पी चाहिँ टू हुने सम्भावना नै छ। टू हुने सम्भावना छ भने सजिलोको लागि हेर्नुहोस् है, टू हुने सम्भावनाको छ लागि छ भने ल मानौँ न पीको भ्यालु वानभन्दा ठुलो भनेपछि टू होला। ल टू भयो भने टू माइनस वान भने वान हो किन, वान कहाँ पर्छ, जेड प्लसमा पऱ्यो कि परेन, पर्यो। त्यसो भए त्यो 1 p minus 1 भनेर यो 1 एफमा पर्छ त? अब परेन नि। यदि त्यो p 2 हो भने 2 माइनस 1 भनेको 1 हुन्छ, 1 चाहिँ एफमा पर्दैन, किनभने हाम्रो यो 1 को लागि त्यो ट्रु भइसकेको छ। त्यही भएर हाम्रो यस p minus 1 भनेको 2 माइनस 1 भनेको यस 1 चाहिँ ट्रु भने जस्तो माने हो। यो ट्रु छ भने यदि यो यस 1 ट्रु छ भने त्योभन्दा माथिल्लो इन्डक्टिभ स्टेपमा प्लस 1 जोड्दाको स्टेप पनि ट्रु हुनु पऱ्यो पर्ने। के ट्रु छ भने के प्लस 1 पनि ट्रु हुनु पऱ्यो नि, अनि पो सबैमा लानु पऱ्यो त हामीले, होइन? अनि यहाँ चाहिँ आयो यस पी चाहिँ हामीले एफमा पर्छ, जसले यसलाई सेटिस्फाई गर्दैन भनेर मानेको। हामीले अगाडिका स्टेपहरूको कन्सेप्ट युज गर्दा एसपी पनि ट्रु देखियो। यो एसपी ट्रु देखिनु भनेको यो जस्तो पोइन्ट यो एफमा छैन भन्ने कुरा आएको हो। त्यही भएर यसलाई हाम्रो एजम्सन फेल खायो। फेल खाएपछि यो स्टेटमेन्ट सबै एनको लागि ट्रु छ भनेर भनेको हो। ल यति हो है, not necessary to more explain, clear छ भन्नुभयो है। ल अब हेर्नुहोस् है, weak versus strong induction, weak versus strong induction. यहाँ कहिलेकाहीँ इन्डक्सन पनि विक र स्ट्रङ भन्ने नै कुरा आउँछ त्यहाँ। विक इन्डक्सन यहाँ in simple induction if PK is true then PK plus 1 is true then PN is true भनिदियो। बुझ्नुभयो नि है? पीके ट्रु छ भने पीके प्लस 1 ट्रु मात्रै भनिदियो भने चाहिँ त्यो विक हुन्छ। स्ट्रङ के हुन्छ? In strong induction if PI is true for all I less than or equal to k then PK plus 1 is true भन्नु। त्यसको अर्थ के हो थाहा छ तपाईँले? यो यसको लागि चाहिँ के गर्नुहुन्छ भने ल मानौँ न P10 true छ र P11 पनि ट्रु छ भन्नुभयो भने चाहिँ तपाईँको विक हुन्छ यो। तर तपाईँको यो 10 भन्दा साना सबैको लागि 10 सहित पी यो 1 P2 हुँदै हुँदै P10सम्म ट्रु छ अनि 11लाई पनि ट्रु देखाउनु भयो भने चाहिँ स्ट्रङ भन्छ यसलाई। एउटा पार्टिकुलर भ्यालुकै आधारमा जेनरलाइजेसन गर्नु चाहिँ विक हुन्छ, तर त्योभन्दा सबै भ्यालुहरूको लागि तपाईँको त्यो सबै सेटिस्फाई भएर आएको छ र फर्दर स्टेपको लागि जानुभयो भने त्यो चाहिँ स्ट्रङ हुन्छ भनेर भने हो। यसमा धेरै टेन्सन लिनु चाहिँ परेन है त। यो चाहिँ हाम्रो धेरै टेन्सन लिने कुरो होइन। ल साथीहरू, अब यो चाहिँ हाम्रो प्रब्लम सल्भ गर्ने वेमा गयौँ है हामी। अब हाम्रो धेरै छैन, अब हाम्रो न्युमेरिकल प्रब्लमतिर हामी अगाडि बढ्न खोजिरहेका छौँ। Steps for applying mathematical induction, प्रुफमा के हुन्छ? स्टेप यही हो, पिएन मान्छौँ हामी, P1लाई 2 देखाउने, यो चाहिँ स्टेटमेन्ट यही भइहाल्यो। पीके is true छ, पीके प्लस 1 ट्रु छ। हाम्रो यो हाइपोथेसिस स्टेप, दुईवटा स्टेप हामी प्रयोग गर्छौँ अनि जेनरलाइजेसन गर्छौँ। अब हामीले काम गर्ने चाहिँ केमा? यसमा। वर्किङ रुल फर म्याथमेटिकल इन्डक्सनमा दिएको स्टेटमेन्टलाई दिए पनि नदिए पनि भने पनि नभने पनि तपाईँले त्यसलाई पिएन मान्नुहुन्छ, पिएन मान्नुहुन्छ। त्यो स्टेटमेन्ट पिएन हो, तपाईँले प्रमाणित गर्न खोजिरहनु भएको स्टेटमेन्टलाई तपाईँले पिएन मान्नुहुन्छ। अब we prove P1 is true for n equal to 1। यो दोहोऱ्याएको त हो नि, जति गफ गरे पनि आएको चाहिँ त्यही तिनवटा स्टेपमा जाने हो कि। We assume that PK is true for n equal to k, होइन? We show PK plus 1 is true for n equal to k plus 1 whenever PK is true. फेरि यो के प्लस 1को लागि बेसिक कन्डिसन चाहिँ पीके नै हुनुपर्छ, त्यो नभइकन हुँदैन। अनि we draw a conclusion that PN is true for all n belongs to N भनेपछि अब यो चारौँ स्टेपसम्म गएपछि पाँचौँमा हाम्रो दिएको स्टेटमेन्ट ट्रु छ भनेर हामी निष्कर्ष लेखिदिन्छौँ। अब अहिलेसम्म पढेको कुरा चाहिँ यति हो, यति प्रयोग गर्नको लागि यति गन्थन गरे हो, कहाँबाट आयो, के आयो, के रहेछ, अलिकति कन्सेप्चुअल हुनु पऱ्यो भन्नको लागि यति गरे हो। यति प्रोसेसहरू फलो गरेपछि हामीलाई टेन्सन छैन। टेन्सन छ साथीहरू यहाँसम्म छ भने भन्नुहोस् है, छैन है। ल यहाँसम्म छैन, यहाँसम्म छैन। अब हामी अर्को, अब चाहिँ न्युमेरिकल प्रब्लमै होला जस्तो लाग्छ मलाई। एक्जाम्पल्सहरू है, सोधिरहने खालको प्रब्लम हो यो, सोधिरहने हो। यो चाहिँ सिक्वेन्स एन्ड सिरिजको पनि प्रब्लम हो। यो सिक्वेन्स एन्ड सिरिजमा पनि हामीले यसलाई अर्को तरिकाबाट पनि यो प्रमाणित गर्न सक्छौँ। यसलाई म्याथमेटिकल इन्डक्सनबाट पनि प्रमाणित गर्न सकिन्छ भनेर देखाउनु हाम्रो अहिलेको काम हो। तपाईँहरूले यो क्युबवाला गरियो होइन, यहाँ के भन्छ, prove by mathematical induction that the sum of cubes of first n natural numbers is given by this भन्यो। स्टेटमेन्ट त यो छ हाम्रो होइन। अब यसलाई के भन्छ, prove by mathematical that 1 cube plus 2 cube plus 3 cube plus dot dot n cube, cube of sum of cubes of first n natural number भनेपछि के हो, 1 2 3 एनसम्म गयो, सबैको क्युबलाई जोड्ने हो भने त्यो भ्यालु यसले दिन्छ अरे, त्यसको फर्मुला यो हो रे। यो हुन्छ भनेर प्रमाणित भयो, अरू अरू विधिबाट भयो, अर्को विधिबाट प्रमाणित भएर आयो भनेर तपाईँले मान्नुहोस्। अब यो विधि अर्को विधिले जुन प्रमाणित भएर यो आयो, वास्तवमा यसको समलाई यसले दिन्छ कि दिँदैन भनेर तपाईँले अब तपाईँलाई डाउट फिल भयो, तपाईँ भेरिफाई गर्न चाहनुहुन्छ, टेस्ट गर्न चाहनुहुन्छ अर्को मेथडबाट भने त्यही मेथडको नाम हो प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन। हामी त्यो अनुसार जान्छौँ। यसमा त क्लियरै हुनुहुन्छ होइन, अगाडि बढ्न मिल्यो नि त। लु अब हेर्नुहोस् है साथीहरू, अब के हेर्न पाइयो भने हामीले अब यसलाई चाहिँ हामीले सपोज स्टेटमेन्ट अनुसार हाम्रो जुन जुन फलो गर्नुपर्ने स्टेपहरू छन्, वर्किङ रुलहरू छन्। अब हाम्रो स्टेटमेन्ट नै के हो, पिएन भने यो टोटल स्टेटमेन्ट हो। पिएन भनेको यो टोटल स्टेटमेन्ट हो। तपाईँलाई यो दियो भने त सिधै यो मान्न पाइयो, होइन भने prove by mathematical induction that the sum of cube भन्यो भने नि तपाईँले पहिला नेचुरल नम्बर एनवटा मान्ने, अनि मानिसकेपछि अनि यो बराबर हुन्छ भनेर लेख्ने, अनि गरिदिन्छ। अर्थात् यसलाई यो फर्ममा सोध्न पनि सक्छ, यो फर्ममा सोध्न पनि सक्छ भने अरू केही पनि होइन है त। ल अगाडि बढौँ। अब यसको छ, हुन त धेरै साथीहरूले गर्नुभएको गाह्रो टपिक आजको होइन भनिहाल्यो होइन। ल सोलुसन चाहिँ हाम्रो कलर जेनरल व्हाइट नै मनपर्छ।
ल सोलुसनतिर हामी जाउँ। अब के गर्छौँ हामी? लेट 1 2 3 माने नि भयो यो n be first natural number, natural number हैन। We have to prove that, हामीले प्रुभ गर्ने के? We have to prove that केबाट? Method of principle of mathematical induction त भनेको छँदैछ माथि नि। प्रुभ that अब के गर्नु पर्यो? 1 cube plus 2 cube plus 3 cube plus हुँदा हुँदा n cube is equal to n into n plus 1 by 2 को होल स्क्वायर, यो देखाउनु पर्ने छ हाम्रो हैन। अब के गर्छ हामी? Let Pn be a mathematical statement, mathematical statement such that, अब हाम्रो PN भनेकै के हो? अब दुई थोप्ले 1 cube plus 2 cube plus 3 cube plus, अब हाम्रो n cube बराबर नै यो हो क्या, n plus n n into n plus 1 है। हाम्रो स्टेटमेन्ट नै यही छ। हेर्नुहोस् है साथीहरू, अब n into n plus 1 by 2 को होल स्क्वायर छ। अब PN मान्यो, फर्स्ट स्टेप भयो। अब हामीले के गर्छौँ? अर्को स्टेपमा के गर्छौँ? For n is equal to 1, n is equal to 1, यो भने के हो? Sum of cube of first natural number भने हो। एउटा मात्रै नेचुरल नम्बरको क्युब भने हो यो, एउटा मात्रै नेचुरल नम्बरको क्युब भने हो भने अब के हुन्छ यहाँ? यसमा यो चाहिँ एलएचएस हो, फेरि यो चाहिँ आरएचएस मानिदिउँ। एलएचएस के हुन्छ अब? यति यस्तो भयो भने LHS is equal to 1 cube मात्रै लिने भने हो नि। एलएचएस भनेको के हो? एलएचएस P1, यसको अर्थ यो, यसलाई हामीले एसएन मान्न नि पाइयो है, फेरि त्यो मान्न पाइएन भने होइन, PN मान्न नि पाइयो। एलएचएस भनेको हाम्रो यो त PN हो नि त, एलएचएसको P1, त्यो भने के हो? Is equal to यो भने त एनको भ्यालु 1 मात्र लिनु भनेको त पहिलो नेचुरल नम्बरको क्युब भने हो नि त, त्यो भने के हो? 1 क्युब, अर्को आएन 1 नै भयो। अब आरएचएसमा के रहेछ त? RHS is equal to यो हो नि त यो, त्यो भने के? आरएचएसको P1 भनेको त्यो भनेको त हाम्रो 1 into 1 plus 1 by 2 को होल स्क्वायर, त्यो भनेको नि कति आउने भयो? त्यो भनेको नि हाम्रो अब 2 बाई 2 को होल स्क्वायर हुने रहेछ यहाँ होइन, is equal to 1 नै आयो। Therefore LHS is equal to RHS, therefore P1 is true भयो, 1 को लागि भयो। बेसिक स्टेप कम्प्लिट भयो। यो कुरो तपाईँहरूलाई गाह्रो, यो बुझ्नुभयो बुझ्नुभयो भनेर सोध्ने क्वेसन थियो होइन यो हुन चाहिँ। अब बुझ्नुभयो बुझ्नुभयो है। ल अब बल्ल हामीले के मान्छौँ त? अब हामीले मान्छौँ PK is true if possible suppose that, अर्थात् it is assume that, त्यो पनि ट्रु छ भनेर मान्ने हो हामीले। अब जाउँ अर्कोमा, यहाँसम्म के छ? यहाँसम्म होइन। अब यहाँसम्म जाउँ, धेरै टेन्सन लिइरहनु पर्ने विषय चाहिँ होइन। अब हेर्नुहोस् है, अब एज्युम that, यो अर्को स्टेप हो, assume that the statement is true for n is equal to k, that is PK is true such that के लेख्न पाइयो? PK भनेको चाहिँ 1 square 1 cube plus 2 cube plus 3 cube plus कहाँसम्म जाने? K cube is equal to k into k plus 1 upon 2 को होल स्क्वायरसम्म यो ट्रु भयो। के को लागि ट्रु भयो होइन? PK को लागि ट्रु भयो, n equal to के को लागि ट्रु भएपछि त्यो स्ट्रक्चरमा लेख्नु पर्यो, जहाँ n त्यहाँ के। अब हेर्नुहोस् त, we have to show that, we have to show that PK plus 1 true whenever PK is true. यो माथिल्लोलाई हामीले ट्रु मानेर त्यसको सक्सेसर स्टेप भनेको k plus 1 वाला त्यो पनि ट्रु छ भनेर प्रमाणित गर्नु हाम्रो पहिलो दायित्व हो अबको लागि। मेजर स्टेप पनि त्यही हो। त्यसो भए के त भन्दा नाउ अब यो PK plus 1 लाई त हामीले PK plus 1 लाई त के लेख्न पाइन्छ? 1 cube plus 2 cube plus 3 cube plus हुँदा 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 k cube plus के हुँदा केसम्म गयो, k plus 1 हुँदा k plus 1 को होल क्युबसम्म त जानु पर्ला नि।
यहाँ के हुँदा के क्युसम्म गयो, के प्लस वान हुँदा के प्लस वानको होल क्युसम्म जानु पऱ्यो नि। अब के गर्नुपर्छ हामीले? अब हामीले प्रमाणित गर्नुपर्ने चाहिँ यो के को ठाउँमा के प्लस वान आउनु पऱ्यो, यो के को ठाउँमा नि के प्लस वान नै आउनु पऱ्यो, प्लस वान पनि हुनु पऱ्यो, बाई टूको होल स्क्वायर हुनु पऱ्यो। यहाँसम्ममा कुनै दुविधा छ कि साथीहरू? है ल, पी के प्लस वान यो यसलाई एकछिन बराबर गरिदिउँ ल, अब बराबरी। अब यहाँ हेर्नुहोस् न साथीहरू, यो 1 Q 2 Q 3 Q के क्यूसम्मको भ्यालु त हाम्रो यो होइन र, त्यो होला नि त, k into k plus one upon टूको whole square plus ऊ यो टर्म त यहाँ छँदैछ है, होल क्यू। हेर्नुहोस् है ल, यहाँसम्म ठिकै छ। अब हाम्रो स्ट्रक्चर कस्तो ल्याउनु पर्यो, यहाँ हाम्रो ल्याउनु पर्ने हाम्रो इन्टेन्सन यहाँ हेर्नुहोस् है। अब यहाँ के छ भनेपछि यहाँ के प्लस वान चाहियो, अनि ऊ यो के प्लस वान चाहियो, यहाँ पनि प्लस वान होइन होल अपन टू, यसको अब यो गरौँ कि अब यस्तो चाहियो कि होइन, ल यहाँ चाहियो, यसको होल स्क्वायर भयो यहाँ। भनेपछि हाम्रो अब के प्लस वान यहाँ चाहियो, अनि के प्लस वानको होल स्क्वायर यहाँ छ, प्लस वान यहाँ छ, अपन टूको होल स्क्वायर आयो। ल अब सिम्प्लिफाई गर्ने त होला नि। लु अब सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गर्दा के आउँछ होइन है त। अब यहाँ आयो हाम्रो के स्क्वायर गरिदिउँ एकछिनलाई, के प्लस वानको होल स्क्वायर अपन फोर नै गरिदिउँ त ल, के प्लस वानको होल क्यू पाइयो होइन साथीहरू। अघि हामीले यहाँसम्म पढेको कुरामा हजुरहरूको कहाँनिरबाटसम्म डिस्कनेक्ट भयो, हजुर त्यहाँ क्लास लिइरहनु भएका साथीहरू हुनुहुन्छ होइन, यो प्रब्लमसम्म थियो कि अलि अगाडिबाट मैले ठ्याक्कै स्क्रिनमा अलि ढिलो हेरेँ कि भन्ने लागेर मैले हजुरहरूबाट के जानकारी लिन चाहेँ भने यो प्रब्लम यहाँसम्म नै पुगेर भएको हो कि वा माथि कहाँसम्म पुगेको थियो यसो हजुरहरूले भनिदिनुहोस् त। काटिएकोबाट काटिएपछि नि त मैले काटेको त्यहाँ हेरिनँ होइन, यतापट्टि फर्केर बेला त्यता हेरिनँ, त्यता नहेरेपछि त अनि यहाँ कहाँसम्म गऱ्यो म एक कुरो गर्दै गएँ कि है। ए यहीँसम्म हो, यहीँसम्म हो भने त ल ठिक छ, यहाँसम्म हो भने त ठिक छ है, यहाँसम्म हो भने एकदमै ठिक छ। त्यही त मैले एकछिन ढिलो हेरेँ कि भन्ने लागेर मात्रै हो। हाम्रो चाहिँ यहाँ अलिकति स्टुडियोहरूको बिचमा त्यो एउटा मिसकन्सेप्सन भएछ, त्यो हाम्रो जुम चाहिँ डबल भएछ क्या, एउटै जुमबाट दुईवटा क्लास जोइन भएको भएछ सडनली, त्यो भएर मेरो डिस्काउन्ट भएर अर्को चाहिँ जोइन भएछ कि त्यो भएछ। ल त्यो चाहिँ अब टेक्निकल प्रब्लम त मलाई पनि के थाहा होइन, त्यस्तो हुन्छ भन्ने। ल अब यहाँसम्म ठिक छ भने अब रेडी हुनुहुन्छ त? रेडी हुनुहुन्छ है? ल रेडी नै हुनुहुन्छ भने त ठिक छ, अगाडि बढौँ। यही स्टेप हो भन्नुभयो, ल ठिक छ, रूपक सरले नि यही भन्नुभयो। ल यहीँसम्म रहेछ है साथीहरू। ल अब हामीले यो स्टेपबाट हामीले जहाँसम्म हामीले यो के प्लस वानको होल क्युब भन्ने टर्म पी के प्लस वानमा एडिसन गरेर हामीले यो वान क्युदेखि के क्युसम्मको भ्यालुहरूलाई हामीले यो एजम स्टेपबाट यहाँबाट ल्याएर राखिसकेपछि अब यहाँ के गर्न सक्छौँ हामीले हेर्नुहोस् त। यहाँ त पक्कै पनि यो के प्लस वानको होल स्क्वायर के प्लस वानको होल स्क्वायर त कमन आउँछ नि है साथीहरू, के प्लस वानको होल स्क्वायर कमन आउँछ, के बाँकी बस्छ भन्दा के स्क्वायर अपन फोर प्लस अनि यहाँ चाहिँ के प्लस वान भन्ने बाँकी बस्यो। यहाँसम्ममा कुनै प्रब्लम छ जस्तो लाग्दैन मलाई है। यहीँबाट सुरु गर्नु गुरु, ठिक छ, यहीँबाट सुरु गरेँ है सर, यहीँबाट सुरु गरेँ। अब यहाँ के प्लस वानको होल स्क्वायर इक्वल टु हाम्रो यहाँ कमन आयो, कमन आएपछि बाँकी रहेको टर्मलाई त्यहाँ लेख्यौँ, लेखेपछि के भयो भन्नु होला भने साथीहरू अब यहाँ चाहिँ एलसिएम लिइदिन्छौँ है हामी, यहाँ चाहिँ एलसिएम लिइदिन्छौँ, एलसिएम लिइदिउँ, के आयो भने is equal to k plus वानको होल स्क्वायर होइन, अनि k square plus four k plus वानको होल अपन फोर छ। अब हाम्रो यस्तो भइहाल्यो। अब के प्लस वानको स्ट्रक्चरमा जान्छ कि जाँदैन भन्ने चिन्ता छ यहाँ, प्लस फोर के प्लस अब यहाँ आयो हाम्रो फोर होल अपन फोर भइहाल्यो होइन। अब के प्लस वान छँदैछ। अब के भयो, अब हाम्रो यहाँ छ नि यो त पक्कै पनि साथीहरू के प्लस टूको होल स्क्वायर त हो नि, यो त यो के प्लस टूको होल स्क्वायर त हो नि, k square plus four k plus four भने के प्लस टूको होल स्क्वायर हुन्छ। यति भइसकेपछि के प्लस वानको होल स्क्वायरलाई अलिकता हामीले अब स्ट्रक्चरमा लैजाउँ। स्ट्रक्चरमा लाने हो भने यो चाहिँ के प्लस वान प्लस वान गर्न मिल्छ, यसो गर्न त पक्कै पनि मिल्छ, को whole square whole upon four गर्न मिल्छ। हेर्नुहोस् है, अब के आइदियो भने नि यहाँ हेर्नुहोस् है त, अब के प्लस वानको होल स्क्वायर अनि के भयो? अनि यहाँ चाहिँ के प्लस वान प्लस वानको पनि होल स्क्वायर अपन टूको पनि होल स्क्वायर गर्न त पक्कै पनि मिल्छ, किनकि यसको होल स्क्वायर हो नि त। यो 2 4 भने टूको स्क्वायर अनि माथिको त स्क्वायरै छ, k plus one plus one upon टूको whole square गर्न मिल्यो। अब यहाँबाट के मिल्यो भने।